काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको 15औं अन्तर्राष्ट्रिय व्यापार तथा घरेलु उद्योग महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेला 2075को राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। मेलाले नेपालभर उत्पादित वस्तुको प्रवद्र्वनमा उल्लेख्य रूपमा सहयोग गर्ने आयोजक नेपाल घरेलु तथा साना उद्योग महासङ्घको ठहर छ।
स्वदेशी वस्तुको उपयोगलाई बढावा दिने र निर्यातमूलक उद्योगहरूलाई प्रोत्साहन गर्दै निर्यात योग्य वस्तुहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुर्याउने यसको उद्देश्य हो।
52वटा जिल्लाका छन्, केही केही मतलब अन्य जिल्लाहरू पनि आउने क्रममा छन्। सबैको पहिचान दिलाउन यो मेलाले ठुलो काम गरेको छ।
व्यापार घाटा बढिरहेको अवस्थामा मेलाले स्वदेशी उत्पादनको प्रयोगमा जोड दिएको छ।
देशभरि हाम्रा उद्यमीले गरेका उत्पादन गरेका वस्तुहरूलाई यहाँ राख्ने र धेरै मान्छेभन्दा धेरैले यहाँ अवलोकन गर्ने र किन्ने र यसलाई उपभोग गर्ने चाहिँ अवसर यहाँ प्राप्त गर्छन्।
आयातलाई प्रतिस्थापन गर्न सक्ने खालका उत्पादनहरू चाहिँ हामीले उत्पादन गर्न सक्छौँ भन्ने कुरा चाहिँ आम जनमानसमा, नीति निर्माताकर्मा र लाई चाहिँ यो मेलाले चाहिँ उहाँहरूलाई अवगत गराउन मद्दत पुगेको छ।
धेरै सामानहरू चाहिँ आयात भएको अवस्थामा हाम्रो नेपालका प्रडक्ट चाहिँ के कस्ता छन् भन्ने यसले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको कारणले यसलाई महत्त्व राख्छ।
मेलामा सहभागी उद्यमीहरूले प्रत्येक वर्ष सञ्चालित मेला वस्तु तथा सेवाको प्रचार प्रसारमा सहयोगी सिद्ध बन्ने गरेको प्रतिक्रिया दिएका छन्।
प्रचार भइरहेको छ, जति पनि पहिला पनि हामीले स्टल गरेको थियौँ, पहिला पहिलाको व्यक्तिहरू पनि आएर लिएर गइरहनु भएको छ होइन। अहिले चाहिँ हामीले प्रायः जस्तो नयाँ मान्छे पनि भेटेको छौँ जसलाई ओट्सको बारेमा थाहै छैन, कसरी खाने, के गरेर खाने, उहाँहरूलाई चाहिँ अहिले हामीले सिकाइरहेछौँ।
अवलोकनकर्ताले पनि मेलाले नेपाली उत्पादनलाई सबैमा चिनाउन र एकै ठाउँमा देशभर उत्पादित वस्तु तथा सेवाको अवलोकनसँगै खरिदको सुविधा मिलेको प्रतिक्रिया दिएका छन्।
केही सामानहरू हाम्रो नेपालमा नि यत्तिको उत्पादन हुन्छन् कि जस्तो पनि लाग्यो र यहाँ आउँदा त्यो थाहा लाग्यो।
मार्केटिङको एकदम समस्या छ। यो यस्तो खालको मेलाले चाहिँ महिलाहरूको सामानहरूलाई प्रमोसन गर्नलाई चाहिँ धेरै मद्दत पुर्याउँछ।
फागुन 27 गतेसम्म सञ्चालन हुने मेलामा 205 स्टल मार्फत देशभरबाट उत्पादित वस्तुहरूको प्रदर्शनी गरिएको छ। यो अवधिमा 4.5 लाखले मेला अवलोकन गर्ने आयोजकको अनुमान छ। लघु घरेलु तथा साना उद्योगद्वारा उत्पादित वस्तुहरूको प्रवद्र्वनमा यो मेला सहयोगी सिद्ध साबित हुनेछ। जनता टेलिभिजनका लागि लाइभ टिमका साथमा हरिशरण नेउपाने, काठमाडौँ।